मैले के भने नि, म सक्रिय राजनीतिमा थिएन भन्दिनँ, मैले सक्रिय राजनीतिमा थिएँ, मैले पद लिएको थिइनँ। त्यसकारण म जहिले पनि महिलाहरूको अधिकारको लागि सधैँ म लडिरहेको थिएँ, लागिरहेको थिएँ, उत्थानको लागि, सशक्तिकरणको लागि सधैँ लागिरहेको म महिला हो। त्यो नै मलाई मूल्याङ्कन गरेर मलाई काठमाडौँको मेयर बनाउनलाई मैले पार्टीले गरेको। हजुर, यो सबै एकदमै झुट कुरा हो। यो म प्रकाशमान सिंहलाई चिन्नुभन्दा नै म अगाडि नै म यो देशमा प्रजातन्त्र ल्याउनुपर्छ, लोकतन्त्र ल्याउनुपर्छ भनेर आन्दोलनमा होमिएकी म एउटा महिला हुँ। मैले यो सिलसिलामा धेरै पटक प्रहरीको गिरफ्तारदेखि हनुमानको ढोकाको चिसो छिडियामा धेरै पटक बिताएर आएको महिला हो। त्यो एकदम सरासर झुट कुरा हो। म प्रकाशमान सिंहसँग विवाह गरेपछि, नेताको श्रीमती भएपछि पनि मैले आफ्नो कुरा, मैले पद नलिकन कहिले पनि म चुप लागेर बसेको म थिएन र तपाईँले सबैलाई सोध्नु भए पनि थाहा हुन्छ, म जहिले पनि महिलाहरूको अधिकारको लागि, यो नेपाली काङ्ग्रेसलाई को उत्थानको लागि, प्रजातन्त्रको लागि सधैँ म पद नलिकन निरन्तर लागिरहेको एउटा महिला हो। हजुर, त्यो कुरा एकदम सरासर गलत हो। अहिले यो हामीले यो मुद्दा उठाइ आइरहेको थियो। अब यो महिलाहरूलाई यो आरक्षणमा मात्रै राख्ने होइन, महिलाहरूलाई उपमेयरमा मात्रै होइन, सदस्यमा मात्रै होइन, नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले महिला मेयर चाहिन्छ, वडा अध्यक्ष चाहिन्छ, 33% महिला चाहिन्छ भनेर जुन आवाज उठाइरहेको थियो, उहाँले चाहिँ म नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाको सल्लाहकार भएको र म निरन्तर महिलाहरूको हक अधिकारको लागि लडिरहेको महिला भएर यो आजको मेरो यो दिन आएको हो। उहाँहरूले मलाई मूल्याङ्कन गरेर मलाई यो प्रस्ताव गरेको हो। यो सरासर यो गलत कुरा हो। होइन, अरू सबैजना योग्य हुनुहुन्छ, सबैजना सक्षम हुनुहुन्छ, तर निर्णय त एकजनालाई मात्रै गरिन्छ नि। यो चाहिँ मलाई अब मेरो योग्यतालाई उहाँहरूको सबै चिज गर्दाखेरि म भयो भने झन् राम्रो हुन्छ कि यो काठमाडौँ, किनभने नेपाली काङ्ग्रेसले जित्न नसकेको धेरै समय यो ग्याप भइसक्यो। मलाई अगाडि सार्यो भने चाहिँ नेपाली काङ्ग्रेसले जित्छ, महिला उम्मेदवार पनि हुन्छ। काठमाडौँले महिला उम्मेदवार अहिलेसम्म पाएको पनि छैन। त्यसकारण म उपयुक्त उम्मेदवार भनेर पार्टीले यो निर्णय गरेको हो। सबैजना योग्य हुनुहुन्छ यसको लागि चाहिँ। मसँग थुप्रै एजेन्डा छ। अघि भर्खर पनि मैले सङ्कल्प पत्र भर्खर निकालेको छु। थुप्रै एजेन्डा छ मेरो। यो सङ्कल्प पत्र हेर्नु भयो भने मैले भर्खरै भर्खरै निकाल्दैछु, त्यो सबै हेर्नुभयो भने प्रश्न हुन्छ। अहिले लामो हुन्छ यो मैले बताउँदाखेरि। मसँग धेरै सङ्कल्पहरू छ, दृढ सङ्कल्प छ, इच्छा शक्ति छ, म गरेर देखाउँछु। काठमाडौँको मुहार फेरेर देखाउँछु। काठमाडौँ एउटा पर्यटकीय स्थल, एकदम सभ्यता, सुसंस्कृति, सुसंस्कृत सहर, यस विश्व सम्पदा सूचीमा परेको सहर, यसलाई म व्यवस्थित सहर, राम्रो सहर, सुन्दर सहर बनाएर म देखाउँछु। मलाई एकछिन, मलाई जिताउनुहोस् पहिला, अनि त्यसपछि यो प्रश्न मलाई गर्नुहोस्। अहिले म ठुलो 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 ठुलो, मैले ठुलो कुरा गर्दिनँ। मैले आफ्नो एकदम ग्राउन्डमा गएर मैले सक्ने कुराहरू मात्रै मेरो सङ्कल्पमा राखेको छु। त्यसकारण मैले अहिले बोल्दाखेरि मलाई अन्याय हुन्छ। मलाई गरेर देखाउनुहोस्, मैले नगरेपछि मात्रै यो प्रश्न मलाई सोध्नु होला। अब मैले उहाँहरूले के भन्नुहुन्छ, कति भोट ल्याउनुहुन्छ, म त्योपट्टि जान्न। म जित्छु, म जितेर देखाउँछु। म यो काठमाडौँ सहर फेर्नलाई मलाई सबैले साथ सहयोग गर्नुभएको छ, सबैजना काठमाडौँवासी उत्साहित हुनुभएको छ। म त्यसमै ढुक्क छु, म जित्छु भनेर म एकदम विश्वस्त छु। म समेट्छु, किनभने हाम्रो सरकारै गठबन्धनमा छ, हाम्रो सबै चिज गठबन्धनमा भएको कारणले सबै गठबन्धनमा जो जो उम्मेदवार हुनुहुन्छ उहाँहरू सबैलाई समेटेर हामीले जानुपर्छ, जान्छु भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अब त्यो कुरा मलाई थाहा भएन उहाँको कुरा होइन। मेरो कुरामा भन्नुहुन्छ भने म काठमाडौँको यहाँको म बासी, काठमाडौँको सबैले मलाई चिन्नुहुन्छ, सबैले मलाई माया गर्नुहुन्छ, सबैले सहयोग आफ्नो किसिमले दिन रात केही नभनिकन लागिराख्नु भएको छ। म त्यतापट्टि जाँदिनँ। म आफ्नो एकदम न्यूनतम यो सरकारले तोकेको खर्चमा नै मैले आफूले पुर्याउँछु, सक्छु भनेर मलाई विश्वास छ। काम गरेर देखाउँछु, म आउँदैछु, म काम गरेर देखाउँछु, अनि त्यसपछि मेरो मूल्याङ्कन गर्नु होला। अहिले मैले यो कुरामा केही बोल्दिनँ। पनि मलाई अब हाम्रो महिला सङ्घको दिदीबहिनीहरूलाई सोध्नुहोस्, हाम्रो यहाँ मसँग राजनीति गरिराखेकोहरूलाई सोध्नुहोस्, त्यसबाट तपाईँले छर्लङ्ग हुनुहुनेछ। 5 वर्षपछिको राजधानी सहर सुन्दर, सफा, स्वच्छ, हराभरा र पर्यटकीय सहर, सबै देश विदेशबाट एउटा यो पर्यटकीय सहर हो, यो गन्तव्यमा जानुपर्छ, एकपटक पुग्नुपर्छ भन्ने म बनाएर देखाउँछु। म सबै सम्पूर्ण नगरवासीहरूलाई मलाई भोट दिएर मलाई जिताउनुहोस्। तपाईँहरूले परिकल्पना गरेको काठमाडौँ कस्तो हुनुपर्छ, काठमाडौँ कस्तो भयो भने राम्रो हुन्छ भनेको काठमाडौँ, त्यो सबै म त्यो बनाउनलाई दृढ सङ्कल्प लिएर म आज तपाईँहरूको सामु आएको छु। म बनाएर देखाउँछु, गरेर देखाउँछु। मलाई विश्वास दिनुहोस्, मलाई भोट दिनुहोस् भनेर म सम्पूर्ण काठमाडौँवासी आमा, दिदी, दाजुभाइ सबैजनालाई, यहाँका बासिन्दा भोटरलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हस्, नमस्ते।